अहिले जुन छ नि यो डिजिटल युग भनौँ, जस्तै कि हामीले सबभन्दा बढी युज गर्ने अहिले त मोबाइल फोन हैन, मोबाइल फोन अथवा अफिस युजरहरूमा चाहिँ नि ल्यापटपहरू, कम्प्युटरहरू युज गर्ने, फेरि घरमा साँझ पुगेपछि टिभीहरू हेर्नै पर्यो हैन। भनेपछि अब यसले गर्दाखेरि एउटा अहिले नयाँ जुन कन्सेप्ट आएको छ त्यसलाई भन्छ कम्प्युटर भिजन सिन्ड्रोम हैन। धेरै कम्प्युटरमा बस्ने मान्छेलाई अथवा धेरै ल्यापटपहरू चलाउने अथवा यो मोबाइलहरू चलाउने जे जति पनि ग्याजेट्सहरू छ नि, यसले गर्दाखेरि आँखामा असर गर्छ। त्यसले के गर्छ, सबभन्दा मेन गर्ने यसले भनेको ड्राइनेस, सुक्खा। किन सुक्खा बनाउँछ भन्दाखेरि अब हामीले लगातार हैन अब कम्प्युटर हेरिरहेको छ, हाम्रो ब्लिङ्किङ चाहिँ कम गरिदिन्छ यसले हैन। हामी जब लगातार कुनै कुरामा हेर्छौँ नि ब्लिङ्किङ कम गर्छ, त्यसले गर्दाखेरि अनि त्यो ब्लिङ्किङ जब कम हुन्छ आँखाको जुन नेचुरल आँसु छ त्यो इभापोरेट गएर त्यो इभापोरेट भएर जान्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। आज हामी एउटा इन्ट्रेस्टिङ कुराकानीका साथ उपस्थित भएका छौँ। समाज पुरै डिजिटल भइसकेको छ। तपाईँको लाइफस्टाइल बिहान उठेदेखि राति सुत्ने बेलासम्म पनि डिजिटल बनिसकेको छ। यस कारणले कि स्मार्टफोन तपाईँ कति घन्टा प्रयोग गर्नुहुन्छ, आफ्नो जीवनमा स्मार्टफोनको भूमिका कति महत्त्वपूर्ण छ आफै मूल्याङ्कन गर्नुहोला। र स्मार्टफोनको प्रयोग गर्दै गर्दा तपाईँको आँखामा पर्ने असर के हो तपाईँले ख्याल गर्नुभएको छ कि छैन? सबैभन्दा बढी असर स्मार्टफोनले स्मार्टफोन प्रयोगकर्तालाई पार्ने गरेको छ। र यसबाट तपाईँले आफ्नो आँखालाई कसरी जोगाउने, आँखामा विभिन्न समयमा जाडो मौसम होस् अथवा गर्मी मौसम होस्, मौसम अनुसार पनि विभिन्न किसिमका सङ्क्रमणहरू हुने गरेका छन्। ती सङ्क्रमणबाट कसरी जोगिने, पूर्व सावधानी कसरी अपनाउने भन्ने विषयमा हामी आँखा रोग विशेषज्ञ चिकित्सकको महत्त्वपूर्ण परामर्श तपाईँका लागि प्रस्तुत गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर नेहाज। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
हजुर, सबैभन्दा पहिला म सुरुवात गर्न चाहन्छु यहाँसँगको कुराकानीलाई। अहिले यो गर्मीको सिजन छ होइन, गर्मीको सिजनमा हजुर कहाँ उपचार गर्न आउने आँखाका बिरामीहरू कस्तो कस्तो किसिमका बिरामीहरू आइराख्नु भएको छ, कुन किसिमको सङ्क्रमणहरू बिरामीमा तपाईँले पाइराख्नु भएको छ?
अहिले जुन अहिले गर्मी सुरु भयो नि हाम्रो, अहिले जुन यो दुई महिनादेखि गर्मी सुरु भयो, एक त गर्मी छ काठमाडौँमा होइन, गर्मी प्लस पोल्युसन, पोल्युसन पनि धुवाँ र हाम्रो धुलो अत्यधिक छ यो होइन। यसमा सबभन्दा बढी आउने पेसेन्टहरू भनेको एलर्जी कन्डिसनहरू लिएर पेसेन्टहरू होइन, किन हाम्रो काठमाडौँमा फेरि बाइक चलाउने धेरै हुनुहुन्छ होइन हाम्रो पेसेन्टहरू, त्यो भयो। इभन बच्चाहरूमा पनि त्यो कसैलाई पनि छोडेको छैन पल्युसनले, किन पल्युसन अब घरभित्र बस्यो भने मात्रै त हुँदैन, बाहिर निस्किनै पर्छ। अब यसमा आउने भनेको मेनली चाहिँ एलर्जिक र कम्प्लेन भनेको पेसेन्टको के हो भन्दाखेरि आँखा चिलाउने होइन, आँखा चिलाउने, बिजाउने भनेको घुस्ने जस्तो हुने, त्यो सब यो धुलोहरूले गर्दा भइराखेको छ यहाँ होइन। र अर्को चाहिने कस्तो भन्दाखेरि आँखा ड्राइनेसहरू हुने होइन, ड्राई हुने, त्यसले गर्दाखेरि बाइकहरू चलाउनेमा, कम्प्युटरमा धेरै बस्ने मान्छेहरूमा यस्तो पेसेन्ट अलिक बढी आइराखेको छ। भनेको समग्रमा हेर्दाखेरि एलर्जीको पेसेन्टहरू, एलर्जिक कन्जक्टिभाइटिस भनौँ अथवा अकुलर एलर्जीहरूको पेसेन्टहरू बढी आइराखेका छन् अहिले।
गर्मी बिहान सुरु भए सँगसँगै आँखा पाक्ने लगायतका विभिन्न किसिमका सरुवा रोगहरू पनि आँखामा उत्पन्न हुने गर्छन्।
त्यो पनि हुन्छ।
यसको चाहिँ समस्या कस्तो छ, यो के कारणले हुन्छ, कसरी त्यसबाट बच्न सकिन्छ डाक्टर साहब?
अब सबभन्दा पहिला त जुन हाम्रो यो जुन एलर्जी छ हाम्रो कन्डिसन होइन, अब यसको मेन बचाउ भनेको हाम्रो यो अब केले गर्दा एलर्जी भइरहेको छ पेसेन्टलाई होइन, कुनै पनि पेसेन्टलाई, बिरामीलाई एउटा छ धुलो, अर्को धुवाँ, अर्को चाहिँ नि अब यो गर्मीको सिजन भयो होइन। अब यसमा हामीले बच्नको लागि के हो सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि अब जस्तै धेरै घामहरूमा हिँड्नु छ भने हामीले एउटा कालो चस्माहरू लगाउन सकिन्छ, सन ग्लासेसहरू, सिम्पल पावरहरू चस्मा नभएको त्यो लगाउन सकिन्छ। अर्को चाहिँ नि इभन बाइकहरूमा हिँड्ने मान्छेले पनि चस्माहरू लाउँदाखेरि डाइरेक्ट हावाहरू अलिकति नपर्ने हुन्छ, एउटा त्यो भयो होइन। र आँखा चाहिँ सफा राख्ने अर्को कुरा चाहिँ होइन, बिहान बेलुका अफिसबाट फर्केपछि पनि अथवा बिहान पनि आँखालाई सफा राख्ने, मुख धुँदाखेरि आँखाहरू पनि हाम्रो सफा राख्ने। र यदि अब त्यसपछि पनि अब निको भएन भने त्यो भएन, त्यसपछि त डक्टर कहाँ जाने छँदैछ हाम्रो त्यो होइन।
अर्को यो सरुवा रोग जुन आँखामा हुने सरुवा,
अब जुन सरुवा रोग छ होइन, सरुवा रोग भनेको यसलाई चाहिँ एक किसिमको कन्जक्टिभाइटिस नै हो यो होइन, ब्याक्टेरियल भाइरल जे पनि हुनसक्छ। धेरै जसो आउने हामीले भनेको एक्युट कन्जक्टिभाइटिस भन्छ त्यसलाई। त्यो भनेको आँखा पाकेर आउने, त्यसको लक्षण भनेको आँखा रातो हुने होइन, आँखा बिजाउने, आँखामा चिप्राहरू लाग्ने, चिप्रा भनेको बिहान बिहान टालिने क्या, आँखा टालिने त्यो हुन्छ। यो हुने भनेको धेरै जसो अलिक सरेर हुन्छ कि कसै कोही अफिसमा एकजना मान्छेको छ अरूलाई सर्न सक्छ, बच्चाहरूमा छ भने आमा बुवामा सर्न सक्छ। अब यसको बच्ने उपाय भनेको अब जुन बिरामीलाई जो भइसक्यो उसको सामानहरू जस्तै उसको हात मिलाउँदाखेरि पनि होइन त्यहाँबाट सर्न सक्छ, उसको रुमालहरू, तन्नाहरू, उसको सामानहरू जे पनि छुँदाखेरि सर्न सक्छ यो, त्यसबाट बच्नु पर्यो। र पेसेन्टले आफ्नो आँखाको त ख्याल राख्नै पर्यो र जुन अब सँगै बस्ने मान्छेले पनि त्यसको ख्याल राख्नुपर्ने भयो।
यो चाहिँ सँगै बसियो र सिधा I to I contact हुँदा पनि सर्छ भन्छ नि।
त्यो रङ कन्सेप्ट हो कि अब जस्तै उहाँलाई भयो अनि मैले उहाँलाई हेरेँ मलाई पनि भयो, त्यस्तो हुँदैन यो। यो कहीँ न कहीँ त्यो डाइरेक्ट कन्ट्याक्ट हुनैपर्छ। अब जस्तै मलाई भइराखेको छ, मैले गएर ढोकाको लक खोलिदिएँ होइन, मैले त्यहाँ छोएँ, तपाईँले गएर खोल्नुभयो, तपाईँलाई पनि त्यहाँबाट हुनसक्छ। मैले युज गरेको कुनै रुमाल होइन, कुनै यो कलम जे पनि हुनसक्छ, तपाईँले छुनुभयो, फेरि तपाईँले आँखातिर यसो छुनुभयो, त्यहाँबाट सर्ने, यो डाइरेक्ट कन्ट्याक्टबाट हो, एकअर्काले हेरेर सर्ने होइन यो। यो चाहिँ एकदम रङ कन्सेप्ट हो, त्यो हेरेर सर्दैन यो होइन। यो भनेको डाइरेक्ट कन्ट्याक्ट नै हुनुपर्छ कहीँ न कहीँ।
अब अर्को विषयमा प्रवेश गरौँ। पछिल्लो समय हाम्रो जीवन चाहिँ पुरै डिजिटल भएको छ। हामी डिजिटल सामानको प्रयोग बिना दिन बिताउनै सक्दैनौँ, एक घन्टा पनि बिताउन कठिन हुने भइसकेको छ होइन। त्यसको कारणले आँखामा पर्ने असर चाहिँ के होला डाक्टर साहब?
असरहरू अब अहिले जुन छ नि यो डिजिटल युग भनौँ, जस्तै कि हामीले सबभन्दा बढी युज गर्ने अहिले त मोबाइल फोन होइन, मोबाइल फोन, त्यो अफिस युजरहरूमा चाहिँ नि ल्यापटपहरू, कम्प्युटरहरू युज गर्ने, फेरि घरमा साँझ पुगेपछि टिभीहरू हेर्नै पर्यो होइन। भनेपछि अब यसले गर्दाखेरि एउटा अहिले नयाँ जुन कन्सेप्ट आएको छ त्यसलाई भन्छ कम्प्युटर भिजन सिन्ड्रोम होइन। धेरै कम्प्युटरमा बस्ने मान्छेलाई अथवा धेरै ल्यापटपहरू चलाउने अथवा यो मोबाइलहरू चलाउने जे जति पनि ग्याजेट्सहरू छ नि, यसले गर्दाखेरि आँखामा असर गर्छ। त्यसले के गर्छ, सबभन्दा मेन गर्ने यसले भनेको ड्राइनेस, सुक्खा।
ए, आँखालाई सुक्खा बनाउँछ।
किन सुक्खा बनाउँछ भन्दाखेरि अब हामीले लगातार होइन कम्प्युटर हेरिराखेको छ, हाम्रो ब्लिङ्किङ चाहिँ नै कम गरिदिन्छ यसले होइन। हामी जब लगातार कुनै कुरामा हेर्छौँ नि ब्लिङ्किङ कम गर्छ, त्यसले गर्दाखेरि अनि त्यो ब्लिङ्किङ जब कम हुन्छ आँखाको जुन नेचुरल आँसु छ त्यो इभापोरेट गएर त्यो इभापोरेट भएर जान्छ, एउटा त्यो भयो। अर्को चाहिँ नि अब यसले गर्दाखेरि कहिलेकाहीँ अब आइएक हुने भनेको आँखा दुख्ने, कहिलेकाहीँ टाउको दुख्ने, धेरै बेरसम्म त्यो चलायो भने त्योहरू हुनसक्छ। अब यसको बच्ने उपायहरू पनि छ। अब डिजिटल युग छ, अब चलाउँदै नचलाउँदै भन्न मिल्दैन। अब जस्तै कोही कम्प्युटर चलाउनुहुन्छ भने सपोज 7-8 घन्टा अफिसमा छ भने त्यसमा के गर्ने भनेपछि अब जस्तै बत्तीहरू पनि छ, धेरै उज्यालो नपार्ने कोठा, डाइरेक्ट आँखामा बत्ती नआओस्, डाइरेक्ट आँखामा पङ्खाको हावा, एसीको हावा नआओस् होइन। र सबभन्दा मेन चाहिँ नि हरेक इभन आधा घन्टामा भन्छ कि आधा घन्टा अथवा 1 घन्टामा 4-5 मिनट कम्प्युटरतिर नहेरिदिने, अलिकति रेस्ट गर्ने, पानीहरू खाने होइन, अनि त्यसपछि फेरि आफ्नो कामहरू गर्ने, एउटा त्यो भयो बचाउने कुराहरू। र अर्को चाहिँ नि अब जस्तै कि मोबाइल फोनहरू पनि अब युजहरू कम गर्ने त्यसको होइन, आवश्यक छ भने युज गर्ने, धेरै चाहिँ नि युज गर्नु भएन, एकदम डिपेन्डेन्ट हुनु भएन क्या यसमै चाहिँ नि, यो पनि एउटा बचाउने उपाय हो।
यो सँगै डाक्टर साहब, अब हिजो आजका बच्चाहरू जति बेला पनि मोबाइल नै हेर्न चाहने होइन अथवा टेलिभिजन नै हेर्न चाहने छन्, बच्चाहरूलाई चाहिँ कसरी जोगाउने?
अहिले अब सबभन्दा मेन चाहिँ नि यो प्री स्कुल बच्चाहरूमा देखिरहेको छ अहिले। इभन 2-2 वर्षको 3 वर्षको बच्चा होइन, पेरेन्ट्सले लिएर आउँदाखेरि अब त्यसमा पनि के हुन्छ, ड्राइनेसहरू देखिरहेको हुन्छ, ड्राइनेस एलर्जीहरू देखिरहेको हुन्छ। अन्त पेरेन्ट्सलाई सोद्धाखेरि अब जति भनेपछि बच्चाले मान्दै मान्दैन होइन, किनभने अब अलिकति मोबाइल दियो भने खान थाल्ने, यताउति गर्न थाल्ने हुन्छ। अब यसको सम्बन्ध अब यसले गर्दाखेरि के पनि भइराखेको छ भनेपछि अब पहिला पहिला आउटडोर एक्टिभिटी बढी हुन्थ्यो होइन, बच्चाहरू बाहिर खेल्न जाने, चौरमा जाने, टाढा टाढा कुरा हेर्ने होइन। अहिले के भयो, दिनभरि घरमै बस्यो, त्यो हेऱ्यो, अनि त्यो आमा बाउलाई पनि थाहा हुँदैन कि उसले टाढाको कुरा राम्रो देखाएको छ कि छैन भनेर होइन। अनि जब स्कुलमा पुग्छ अनि टिचरले भन्छ ल उसले त्यो ब्ल्याक बोर्डमा लेखेको राम्रो देखेकै छैन, किनभने उसले त खेल्नै गएको छैन कि बाहिर हो, जहिले पनि मोबाइल हेर्ने, टिभी नजिकबाट हेर्ने हुन्छ। यसले गर्दाखेरि यदि कसैको आँखा बच्चाको कमजोर छ भने त्यो मिस भइराखेको हुन्छ स्कुल नपुगेसम्म, एउटा त्यो चाहिँ एकदम ठुलै समस्या छ होइन। र कहिलेकाहीँ यसले आँखा लेजी आँखा पनि हुने डर हुन्छ होइन। लेजी आँखा छ भने 7 वर्षभन्दा पहिला उपचार गरेन भने त्यो पनि एउटा उपचार नहुन पनि सक्छ यसको होइन। र अब यसको बच्ने उपाय भनेको त अब त्यो पेरेन्ट्समै भर पर्छ नि होइन, पेरेन्ट्सलाई भर पर्छ, सुरुदेखि बानी नबसाइदिने होइन, जे पनि अलिकति पनि त्यसलाई फकाउनु छ भने मोबाइल नदिइदिने, त्यो त पेरेन्ट्सकै काम हो त्यसलाई कम्प्लिट गर्ने। र अर्को कुरा चाहिँ नि स्कुल जानुभन्दा पहिला पनि बच्चालाई एउटा प्री स्कुलकै बेला पनि गएर एउटा जेनरल I checkup गर्ने, उसले टाढाको राम्रो देखाएको छ कि छैन भनेर त्यो एउटा चाहिँ स्क्रिनिङ जस्तो चाहिँ गर्नै पर्छ प्री स्कुलको बच्चामा।
भनेपछि यो सानै उमेरदेखि मोबाइल फोनहरू प्रयोग गर्ने बच्चाले चाहिँ टाढाको देख्ने क्षमता गुमाउँछन्?
त्यो गुमाउने होइन, यदि उसको आँखा कमजोर छ भने हामीले थाहा पाउँदैन कि उसले टाढाको राम्रो देखाएको छ कि छैन भनेर होइन। पहिला पहिला अब फुटबल खेल्न जान्थ्यो मान्छे, के गर्न जान्थ्यो, अनि टाढाको अनि भन्छ नि आएर मैले देखिनँ। अब अहिले धेरै जसो बच्चाहरू घरमै बसिरहेको छ भने त्यो चाहिँ मिस हुन्छ कि त्यो कुराहरू, त्यो पेरेन्ट्सले थाहा पाउँदैन। जब स्कुल पुग्छ अनि मात्रै थाहा हुन्छ हो लास्ट बेन्चमा गएर उसले देखेन भनेर, किन उसले पहिला ध्यानै दिएन, सबै कुरा देखिराखेकै छ, ल्यापटप नजिकमै छ, मोबाइल नजिकमै छ, टिभी नजिकमै छ, त्यसले गर्दा उसले मेरो बच्चा ठिकै छ भनेर भन्न थाल्यो कि त्यो चाहिँ मिस हुन्छ। यदि कसै कोही बच्चाको आँखा कमजोर छ भने त्यो मिस भइदिन्छ, त्यो पेरेन्ट्सले त्यो थाहा नपाउने हो कि त्यो भनेको।
भने पछाडि आफ्नो बच्चालाई डिजिटल इक्विपमेन्टहरू सकभर कमभन्दा कम प्रयोग गर्न।
अहिले त्यो एकदम क्रोनिक भइरहेको छ, कति जर्नलहरू पनि आइरहेको छ कि यो स्टडीहरू पनि आइरहेको छ बच्चाहरूमा। यसले गर्दाखेरि
बच्चामा कस्तो किसिमको क्रोनिकपन आएको चाहिँ हजुरले पाउनुभयो?
कहिलेकाहीँ के भइरहेको छ भने बच्चाहरूमा पढाइमा ध्यान कम दिने, पढाइमा कम दिने र यसले गर्दाखेरि अब नयाँ नयाँ के पनि देखाइरहेको छ भने उसले जुन नर्मल ग्रोथ हुनुपर्ने हो नि मान्छे बच्चाको बाहिरी संसारसँग, त्यो पनि कम देखिन थालेको छ आजकल कति बच्चाहरूमा गर्दाखेरि होइन। सबै कुरा सजिलो भयो नि त, यहीँ सजिलैसँग सबै कुरा उसले देख्न पायो, संसारै त्यो मोबाइलमै देख्न पायो उसले। त्यसले गर्दाखेरि आउटडोर एक्टिभिटीहरूले गर्दाखेरि पनि र अहिले कहिले अस्ति पनि इङ्ल्यान्डहरूमा के के यसो सर्वे त्यो अध्ययन भएको रहेछ कि, त्यसले गर्दाखेरि उसको चाहिँ जुन हुन्छ नि त्यो विकासको मेन्टल त्यो ग्रोथ त्यसमा पनि असर गरिरहेको छ भनिरहेको छ कि अहिले नयाँ त्यसले गर्दाखेरि। भन्दाखेरि यो त एकदमै यो पेरेन्ट्सकै काम हो कि सुरुदेखि नै बानी नबसाइदिने उसको,
यस्ता ग्याजेटहरूको प्रयोगमा बच्चालाई सावधानी अपनाउनु पर्यो, प्रयोग गर्न।
एकदमै सकेसम्म त्यो निरुत्साहित गर्ने क्या त्यो बच्चाहरूलाई त्यो धेरै नहेर्न दिने जस्तो बच्चाहरूलाई। बरु छ भने टिभी टाढा हुन्छ, त्यहाँ अब गेमहरू लगाइदिने त्यो अर्कै कुरा हो, तर त्यो बानी त एकदमै नराम्रो हो यो अहिले त्यसलाई नजिकबाट दिनु भएन।
टिभी पनि नजिकबाट हेर्न दिनु भएन।
जुन एउटा सर्टेन 8-10 फिटको डिस्टेन्स छ त्यहाँबाट हेर्नु पऱ्यो, त्यहाँ अन्त धेरै पनि हेर्न दिनु भएन, त्यो चाहिँ नै एकदम ध्यान दिनुपर्छ पेरेन्ट्सले अहिले।
अब यो त भयो यो ग्याजेटहरूको कारणले गर्दा बच्चामा पर्ने असर। मानिसको उमेर अनुसार आँखाको क्षमता कम हुँदै जाने र आँखामा विभिन्न किसिमको रोग लाग्ने भनिन्छ।
लाग्न हुन्छ होइन,
हजुर, कुन उमेरमा चाहिँ कस्तो किसिमको रोगहरू लाग्ला डाक्टर साहब?
लाग्ला। अब कस्तो, अब सबभन्दा पहिला हाम्रो एउटा चस्माको कुरा गरौँ न होइन। अब मान्छे उमेर बढ्दै अब यो कुनै त्यो फिक्स छैन, कहिलेकाहीँ इभन 5-6 वर्षको बच्चालाई पनि चस्मा चाहिराखेको हुनसक्छ होइन। त्यसको उपाय भनेकै त्यो हो, प्रोपर चेकअप गर्नु पऱ्यो होइन। र इभन अब यो चस्मा भनेको त हाम्रो एउटा हुन्छ कि नजिकबाट हेर्न गाह्रो हुने मान्छेलाई हुन्छ नि, त्यो चाहिँ 40 वर्ष कटेपछि होइन, त्यो संसारको सबै मान्छेलाई हुन्छ, नजिकको अक्षरहरू हेर्न गाह्रो हुने, त्यसलाई प्रेसबायोपिया भन्छ। त्यो कुनै रोग होइन, मान्छेको कपाल फुले जस्तै भनौँ न एउटा हो। त्यो चाहिँ 40 वर्ष कटेपछि भयो। त्यसपछि पनि रिफ्रेक्टिभ एरर भनेको चस्माहरू लाउनु पर्ने हुनसक्छ होइन, तर त्यो त प्रोपर चेकअप हुनु पऱ्यो क्या त्यसको लागि होइन। अब बाँकी रोग त अब धेरै छन् होइन, जलबिन्दुदेखि लिएर रेटिनाको प्रब्लमहरू होइन, यताउति धेरै छ रोगहरू। अब त्यो त अब जचाउँदै जाँदै गर्दाखेरि पत्ता लाग्ने हो होइन।
अनि यो खानपानमा पनि विशेष ध्यान दिनुपर्छ भनिन्छ।
र अब अहिले छैन, अहिले बढी
कस्ता किसिमका खानपानले चाहिँ आँखालाई सपोर्ट गर्छ, आँखाको शक्ति जोगाउँछ?
अब त्यो त त्यही हो, हरियो सागसब्जीहरू खाने होइन, हरियो सागसब्जीहरू खाने भयो होइन। अब त्यही दुध दही मिन्स ब्यालेन्स डाइट लिनु पऱ्यो, ब्यालेन्स डाइट लिनु पऱ्यो। र केही छ भने अब त्यो प्रोपर चेकअपहरू नै गर्ने हो त्यसको लागि त। अनि अर्को चाहिँ अहिले चाहिँ देखिरहेको कि अब नयाँ हाम्रो परिवेशमा अब फिजिकल एक्टिभिटी कम भयो मान्छेको, त्यसले गर्दा हाइपर टेन्सन, डायबिटिज यिनीहरूले गर्दाखेरि पनि आँखामा असरहरू देखिरहेको हुन्छ होइन। अब हाइपरटेन्सिभ छ भने आँखाको पर्दामा असर देखिन थाल्छ, डायबेटिक पेसेन्ट छ भने त्यसको पनि पर्दामा। यो अहिले बढिरहेछ हाम्रो, किनभने लाइफस्टाइल चेन्ज भयो हाम्रो होइन, सबै कुरा सजिलो भयो हामीलाई, हाम्रो हिँड्ने डुल्ने बानी पनि कम भयो, त्यसले गर्दाखेरि चाहिँ यो भनेको नन इन्फेक्सियस डिजिजहरू के
फिजिकल एक्सर्साइज पनि आँखाको लागि उत्तिकै महत्त्वपूर्ण छ।
उत्तिकै महत्त्वपूर्ण छ होइन। हरेक कुरा एकदम ब्यालेन्स डाइट, फिजिकल एक्सर्साइज, हरियो सागसब्जीको बढी खाना खाने होइन, पानीहरू प्रशस्त मात्रामा पिउने, जुन बडीलाई नर्मल चाहिने हो त्यो आँखालाई पनि त्यही नै चाहिने हो होइन।
हरियो सागसब्जीहरू।
हामीले गर्मीयाममा हुने आँखाको सङ्क्रमणको बारेमा कुराकानी गऱ्यौँ। अब जाडोको समयमा पनि आँखामा सङ्क्रमण हुन्छ, जाडोको समयमा चाहिँ कस्तो किसिमको सङ्क्रमण हुन्छ, कसरी बच्ने?
यो जुन सङ्क्रमण हुन्छ नि, यो कुनै खासै जाडो अथवा गर्मी भन्न अलि मिल्दैन। तर जस्तै एलर्जिक कन्डिसनहरू हुन्छ नि, अलिक गर्मीमा बढी हुन्छ, आँखा चिलाउने, पोल्ने होइन, आँखा सुक्खा हुने, आँसु आउने, यो चाहिँ गर्मीमा बढी देखिएको छ होइन। र जाडोमा पनि अब अरू अरू त्यसमा पनि इभन ड्राइनेसहरू पनि देख्छ कि जाडोमा त्यस्तो हुन्छ होइन। र इन्फेक्सनहरू, कन्जक्टिभाइटिसहरू त्यो कुनै फिक्स छैन कुन मौसम भनेर त्यो हुनसक्छ। तर बच्चाहरूमा कहिलेकाहीँ यो एउटा भर्नल कटारा भन्छ कि एलर्जिक कन्जक्टिभाइटिस, त्यो सिजन चेन्ज हुने बेला बच्चाहरूमा देखिन्छ, आँखाहरू त्यो बढी रातो हुने त्यो चाहिँ देखिन्छ यस्तोमा बढी।
अब अन्तमा बताइदिनुहोस् डाक्टर साहब, हाम्रा सम्पूर्ण दर्शकहरूलाई आफ्नो आँखा कसरी जोगाउने, कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा तपाईँको परामर्श के रहन्छ?
आँखा कसरी भनेपछि अब सबभन्दा मेन त हो आँखा सफा राख्ने। जसरी हामीले मुख धुन्छ सधैँ आँखा सफा राख्ने। केही पनि अलिकति पनि समस्या छ, अलिकति पनि धमिलो छ, केही छ भने आफ्नो सम्बन्धित डक्टरलाई नै देखाउने गएर त्यो गर्ने, आँखा सफा राख्ने होइन। र त्यही अब हाम्रो ग्याजेट्सहरू, डिजिटल प्रविधि, यिनीहरू सकेसम्म हामीले एकदम डिपेन्डेन्ट हुनु भएन होइन, त्यसको प्रयोग कम गर्ने, लिमिट गर्ने होइन। त्यो यदि गऱ्यो भने पनि त्यसमा सर्टन रुलहरू एप्लाई गर्ने, बिचबिचमा रेस्ट गर्ने, अनि होइन चाहिन्छ भने लुब्रिकेटिङ ड्रपहरू हाल्ने, त्यही नै यस्तोहरूमा।
हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, हामीले बिरामीलाई कुराएर यहाँसँग यो कुराकानी गऱ्यौँ, धेरै धेरै धन्यवाद।
ए हस् हस्, thank you very much, हस् धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आँखा रोग विशेषज्ञ डाक्टर नेयाज कौशर। उहाँसँगको कुराकानी पक्कै पनि तपाईँको जीवनको लागि महत्त्वपूर्ण हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। यति कुराकानी हेरिसके पछाडि तपाईँलाई केही जिज्ञासा गर्न मन लाग्यो भने कृपया कमेन्टमा लेखिदिनु होला। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।